हेलो एभ्रीबडी, आज चाहिँ हल्का कमेडी हँसाउने गरौँ भनेर छोटो ब्रेकमा लिएको थिएँ, भ्याएको थिएन। अब सबैभन्दा अहिले नेपालकोदेखि सुरु गरौँ होइन, जल्दो बढ्दो मुद्दा भनेको चाहिँ हर्प साम्पाङ ठुलो हो कि बालेन शाह भन्ने चाहिँ एकदमै सामाजिक विवाद देख्छु होइन। अब त्यसमा एउटा चाहिँ धेरै बोल्ने हर्प साम्पाङ होइन, अनि दिमागको तार गयो के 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 भन्छन् यता होइन। तर दार्चुलाको पुल बनाएपछि त उत्तिकै फेरि उत्तिकै त्यो पत्रकारको भिडामभिड देखिन्छ क्या। अनि बालेन शाह चाहिँ बोल्दै बोल्नुहुन्न, बोल्दै बोल्नुहुन्न, बोल्दै बोल्नुहुन्न, साङ्केतिक भाषा पनि बोल्नुहुन्न भन्ने कुराहरू पनि आइरहेछ होइन। अनि मलाई चाहिँ के हेर्नु लाग्छ भने बालेन शाहले चाहिँ मद्रासी फिल्म हेर्नुहुन्छ क्या, एउटा फिल्म छ नि तपाईँको सानो सानो गल्तीमा 10,000 20,000 लिएको होइन, त्यसको आइडिया लिएर अहिले एकदमै सडक दुर्घटना चाहिँ कमभन्दा कम भइरहेछ कि होइन। अनि कतिले चाहिँ धार्मिक मुद्दाहरू उठाइदिएर होइन एकदम विवादित गर्नुहुन्छ होइन। क्रिस्चियन धर्ममा चाहिँ विदेशबाट डलर आयो, अमेरिका नै अब जोगी भइसकेको छ, के को अब के डलर आउँथ्यो, डलर आयो त मै बन्थेँ भोलि होइन। अनि वर्ल्ड कपको त्यो छ नि साँडे भन्ने हालाल्यान्ड के के अरे होल्यान्ड कहाँ कुन कन्ट्रीको होइन। अनि त्यो स्पेन विरुद्धको लड्ने के त्यो एउटा गोलकिपर होइन, त्यो पनि भाइरल भयो होइन। तर यसपालि वर्ल्ड कपको माहौलमा चाहिँ होइन जापान वा ब्राजिल क्या, म त फेरि एसियाबाट जापान फेभरेट थियो होइन, उता फेरि ब्राजिल पहिलेदेखिको थिएँ होइन। अनि वर्ल्ड कपले अलिक एकदमै एफेक्ट गरेको छ क्या केटाकेटी होइन, प्रायः स्कुलमा सुत्दिने होइन, रातभरि जागेर होइन। अब अर्जेन्टिना हेर्नुहुन्छ भने नेपालमा सबभन्दा धेरै फ्यान सायद अर्जेन्टिना नै होला होइन। तर अर्जेन्टिनाले चाहिँ हामी फेरि नेपाललाई मनै पराउँदैन होइन। त्यो पनि अब गेम राम्रो छ होइन। अनि क्रिस्टियानो रोनाल्डोलाई चाहिँ त पिज्जा कि त बर्गर के खुवाउने मान्छेलाई चाहिँ, दुनोट खुवाउने मान्छेलाई चाहिँ पछि उसले दया गरेको बापत छैन, एउटा घरै पाएको थियो क्या होइन। अनि जापानमा हिजो फेरि जापानको विरुद्धमा फेरि नेमार खेलाएको भए चाहिँ फेरि हार्थ्यो होला नि होइन फेरि। अनि अब इरान र फेरि यो अमेरिका लडाइँ हेर्ने भने फेरि वार्ता हुन्छ, फेरि प्लानिङ गरेर हुन्छ क्या होइन। अब के भइरहेछ यो वर्ल्डमा क्या होइन। त्यो पछि के कुरा नमिल्या होइन, कसले कसलाई के चुस्न नपाएको होइन, शोषण गर्न नपाएको, फाइदा उठाउन नपाएको होला होइन। र बोर्डिङमा चाहिँ तपाईँको क्लास 5 सम्म एक्जाम हुँदैन भन्ने पुरै हल्ला थियो क्या इन्डियाभरिको सोसियल मिडियामा। इन्डियाकै पत्रकारहरूले नेपालमा चाहिँ अब प्राइभेट स्कुल बन्द होइन, पास एक्जाम हुँदैन, पुरै हल्ला पनि हुँदो रहेछ। र त्यो चाहिँ पर्सनल चाहिँ बालेन सरकारको मात्रै पर्सनल रुल्स रहेछ। त्यो चाहिँ अब अध्यादेश त्यो बिल चाहिँ पास भएकै रहेनछ होइन। अनि संसार चाहिँ एउटा चिडियाखानै हो कि, तपाईँको बाँच्नु मात्रै पर्छ, के के देखिन्छ। र सबै कुरा बिग्रियो भने कमेडी, त्यो सबै सप्रियो भने ट्रेजेडी हुन्छ क्या, सबै रिस गर्ने प्रगति गर्ने हुन्छ। सो लाइफ कमेडी र ट्रेजेडीको एउटा मिक्स हो। हुन्छ बेला बेला हामी चाहिँ कमेडी लाउँदै गर्दैछौँ। छतको माहौल छ यसरी यत्रो होइन, अब युरोप जस्तो सोलुखुम्बुमा फ्यान लाउनु भने कस्तो हुन्छ होइन, एसी चाहियो भने सोलुखुम्बुमा। अब त्यो दैविक श्राप भनौँ वा प्राकृतिक श्राप भनौँ होइन, वा वातावरणीय श्राप भनौँ, एकदम युरोपमा चाहिँ समस्या आइरहेको छ क्या। र अब चाहिँ ग्लोबल वार्मिङ, धरती आमालाई चाहिँ ज्वरो आएको कुरा चाहिँ हामीले दबाई खुवाउनुपर्छ है। रुख बिरुवालाई काट्नु हुँदैन, ठुल्ठुलो घर मात्रै बन्नु विकास होइन, हामीले दिगो विकास गरेर सोच्नुपर्छ। र सुकुम्बासी बस्ती भत्काउनुभन्दा पनि तपाईँको पहिला गरिबी हटाउने, भ्रष्टाचार हटाउने, अनि मात्रै तपाईँको त्यो के अरे होइन लङ टर्म विकास हेर्ने हो क्या। दार्चुलामा हेर्छु क्या, हर्पसामा यो पुरै यो हप्ताभरि नै पुरै होइन पुरै हाई हाई आइरहेछ होइन। त्यस्तै खालको काम चाहिँ सरकारले गर्नु पर्यो होइन, एक्टिभली जनताले पनि एक्टिभली गर्नु पर्यो भन्दै जय नेपाल।